यहाँ चाहिँ यही हो भेडा कप, भेडा चाहिँ यहाँ छ खतरा।
स्वागत छ छ्याजालो, एकदम रमाइलो भइरहेछ। आज हुने भनेको फाइनल खेल भोलि भएको छ, भोलि हुनेछ।
धन्यवाद। भोलि होइन त खेल्दैछ खोटाङ र पोखरा खेल्दैछ हाफ टाइम पछाडि। रुम्जाटा र मनाङको गेम भइरहेछ। ल Hello hi everyone, welcome to my channel. नमस्ते सबैजनालाई। आज पनि म आज चाहिँ तेस्रो दिन होइन, फाइनल गेम छ आज चाहिँ। प्रथम राष्ट्रिय तमु भेडा कप 2082। अस्ति फर्स्ट दिन गएँ अनि हिजो गइनँ, म अलिक सन्चो छैन कि, मलाई प्रेसर लो भइरहेको छ एकदम, अनि त्यही भएर गाह्रो भएर गइनँ हिजो। अनि आज चाहिँ अब बिहानभरि सुतेँ अनि अहिले चाहिँ जान लागेको म। अनि त्यहाँनिर आज चाहिँ फाइनल गेम हुँदैछ, बिहान 7 बजीदेखि सुरु भएको है, अब बेलुका कति बजीसम्म सक्छ थाहा छैन। अनि आज चाहिँ अब को हुन्छ फाइनलमा, कसले भेडा जितेर लान्छ होला, भिडियो हेर्दै गर्नु होला गाइस। म चाहिँ अब हिँडेको।
आउनुहोस् आज के अरे गेम
गेम हो तमु भेडा कप भन्नु न।
भेडा कप खोटाङ आयोजक होइन, कपन ह्यान्डबल ग्राउन्डमा होइन।
भेडाको खोटाङ आयोजकले खोटाङ गुरुङ
हामी त खाजा खाँदैछौँ।
भइरहेछ।
म किनभने बिहान 8 बजे नै आएको कि भोक लागेर
आज फाइनलमा छ्यामा नि बोल्यो ल।
हेलो गाइजहरू सबैलाई नमस्कार।
अचार खान आउनुहोस्।
यहाँ अचार पनि बेच्नु राख्नु भएको छ।
यहाँ अचार छ, यस्तो लसुनको अचार यस्तो छ,
त्यो त लसुनको हो।
अर्ग्यानिक
ए यो के अर्को टमाटर, यो
अर्ग्यानिक टिमुर हालेको होइन, अकबरे खोर्सानीको पेस्ट,
अकबरे खोर्सानीको पेस्ट,
अनि उयो बफ अचार देखाउनु त,
चिकन
बफ पनि।
तपाईँहरूलाई चाहियो भने बफ अचार पनि स्पेसल छ है, चिकन अचार पनि छ है,
ए ल कपन हेलमन ग्राउन्डमा यो सबैले चाखेको होला होइन यो चाहिँ
हो
चिकन
बोटकोमा फेरि।
चाखेर लान पाइ
अचार पनि छ है, मिठो छ है। लु तपाईँहरूलाई चाहियो भने लिन आउनु यहाँ।
ल ए तपाईँले ल्याउनु भएको क्या?
मैले त नि
ए तपाईँले बनाएको देख्थेँ कि।
एकदम अर्ग्यानिक
ल छ्यामाले खतरा मिठो बनाउनुहुन्छ है अचार चाहिँ।
बेचेको।
कसलाई मनपर्छ अर्डर गर्नु होला। चिकन अचार रहेछ, अकबरे अचार, ए मिठो दामी छ ल।
आउनु है, हामी त भोक लागेर दाप्नु थाल्यो।
हाम्रो दिदी मोमो खाँदै हुन्छ होइन, चिकन मोमो। यतातिर चाहिँ अनि पसल हाम्रो शर्मिला दिदीले पसल राख्नु भएको छ अस्ति दिनदेखि। मोमो के के पाउने सबै थोक पाउँछ यहीँ खाजा। अनि हाम्रो माइजूलाई नमस्ते। माइजू नि आउनु भएछ, अस्ति आउनु भएन होला नि, अस्ति आउनु भएन होला। ए ल को नाचेको भिडियो बनाइदियो हौ, कसै यहाँ मोमो नि बेच्दै नाच्दै पनि गर्दै हुन्छ है दिदी चाहिँ। निकालिदिनु ल तपाईँको साथी, ल माइजूको साथी अरे छिमेकी। ल बोल्नु तपाईँहरू दुईजना पनि भिडियोमा,
फोटो हो
भिडियो दुईजनाको ल।
भिडियो। ल, प्रथम राष्ट्रिय तमु भेडा कपमा तपाईँहरू सबैलाई स्वागत छ। छ्याजालो एकदम रमाइलो भइरहेछ। आज हुने भनेको फाइनल खेल भोलि भएको छ, भोलि हुनेछ।
धन्यवाद। भोलि होइन त
भोलि त तपाईँको झाँकी र्यालीदेखि लिएर
सबै हुने? ए
सबै, किनकि अस्ति टाइम म्यानेज थोरै नपुगेर चाहिँ भएन।
ए
अब भोलि हुँदैछ, सबैजना आइदिनु होला, रमाइलो गरिदिनु होला, गुरुङ देशमा आइदिनु होला सबैजना।
हस् हुन्छ ल, सबैजना आइदिनु है ड्रेसमा। ल मामा नमस्ते। अनि आज नि छ कि तपाईँको गेम छ कि छैन? सक्यो तपाईँको चाहिँ? ए ल ल ल। अन्त नि हाम्रो बोजू नि आउनु भएको छ आज। अन्त नि है यहाँ चाहिँ यही हो भेडा कप, भेडा चाहिँ यहाँ छ खतरा। खोटाङ गुरुङ प्रथम राष्ट्रिय गुरुङ भेडा कप। यो गाइजहरू फेरि यहाँ चिप्लेट खेल्दैछ, ल खेल। चिप्लेर लडेर घाउ चाहिँ नभन। भेडा कप हेर्न आएको कि तिमीहरू यहाँ चिप्लेट खेल्न आएको भन? चिप्लेट खेल्न आएको? आयो भेडा कप ल टन्नै पो रहेछ त। ओहो माथिभरि छ मान्छे, ल टन्नै छ, सबैजना आइपुगेको रहेछ आज नि। यहाँनिर पनि खेल्दैछन्। ल गेम भइरहेछ आज चाहिँ फाइनल नहुने रहेछ, भोलि मात्र अरे फाइनल। म त आज फाइनल होला भनेर आएको। अह खास 3 दिनको थियो, 4 दिनै हुने भयो। छ त ल। ओहो टन्नै छ सबजना, आज त फुल छ। ल खेल्दैछ।
खेल्दैछ धादिङ र इलाम खेल्दैछ गाइस। ल लडो, एक बर्लेङ खाइगयो। के भयो, खुट्टा मड्कायो कि के भयो फुच्चेको त सकियो। अब अर्को गेम स्टार्ट हुन लाग्यो साथीहरू, हेर्दैछौँ। आज चाहिँ घाम उतापट्टि गएर शीतल भइरहेछ है, बेलुकैसम्म लाग्छ अरे टाइम पनि। ल धादिङ र इलामको गेम सकियो, अब अर्को गेम सुरु हुन लागेको छ। अर्को कुन चाहिँ सुरु हुन लागेको भाइ? अब इलाम र धादिङ सक्यो, अब कुन चाहिँ हो? ताप्लेजुङ कि के भने जस्तो लाग्यो। कुन हो कुन हो? अब कुन चाहिँ हुन लागेको? कुन चाहिँ हुन लागेको अब? अहिले हुने अब कुन चाहिँ हो? अल्मलेर कुन हो कुन हो? ए गुरुङै गुरुङ खेल्ने हो, तर कुन कुन हो कता कताको होइन। त्यहाँ अनाउन्स त गर्दै थियो, कुन राम्रो सुनेन। इलाम र धादिङ त खेलिसक्यो, अब खै ताप्लेजुङ र के पो भने जस्तो लाग्दै थियो कि, राम्रो बुझेन। त्यो माइकको साउन्ड अलिक किरकिर भइरहेछ के, ठुलो बनाएर है के भएर भलो। ल यहाँ चाहिँ पुसअप हान्छ अरे भाइले, 500 पटक पुसअप खतरा।
यसो गरौँ न दाइ,
10 मिनटमा 100 जान्छ। म होइन कि दाइ, आजको दिउँसभरिको बिहानदेखि आजदेखिको थकाली चाहियो, बेलुकालाई दिउँसोलाई चाहियो, अनि सब हुनु पऱ्यो फेरि।
ल
1 घन्टा 500 होइन, 500, 500, 100 होइन।
1 घन्टा
500 हान्ने रे, 500 पुसअप।
ल तपाईँ हान्नु नि त ल।
ल यहीँ नै
कति रे? 8 देखि 10मा कति हान्छ रे?
100 हान्छ अरे। ल
8 देखि 10 मिनटमा म चाहिँ हान्ने क्या हो है?
ल
सजिलो भयो कि पछि पछि गाह्रो
अँ पुसअप हानेर बढी खतरा भइरहेछ यता। गफ गइरहेछ फेरि ब्रेक टाइममा।
बेजत चाहिँ हुन्छ होला यहाँ आज।
ए फुल सिट त पुरै फुल। अब अर्को गेम हुन लाग्यो, चिसो खाएर आएको बल्ल।
यहाँ चाहिँ बरोबर छ। एउटा अलि मोटो थियो, दुईटा।
के गर्छ अहिले? गोल हान गोल, आमा ठ्याक्क रोक्यो।
ठ्याक्क फार्मिदिइहाल्यो हिजो त सामुनि।
हान्छ। म खेल्दैछ मुनि मुनि कता। ए हान्नु हान्नु, आहा आहा, झन्डै गोल खायो। एक गोल खाइसकेको अघि नै, फेरि अर्को गोल झन्डै खाइगयो साथीहरूले। ए भएन, किपर भएन, दुई गोल खाइसक्यो किपरको। ल हालत भुइँमै बस्यो अब थ्याच्च परेर। ए गर्दैछ यतातिर चाहिँ सबजना। भेडा कसले जित्यो?
यस पछाडिको खेल भनेको
हो यता जित्ने हो भेडा। धादिङ युवा क्लब भर्सेस रुम्जाटार है। यता सेतो टी सर्ट लाउने किपर भएकोपट्टि रुम्जाटार, यतापट्टि धादिङ। धादिङको चाहिँ फेरि फुच्चे छ, सानो छ भाइ किपर। यहाँ तल बसेको त देखिनँ हौ मैले त केही पनि। दाजुले भिडियो बनाउँदै। खोटाङ पोखरा म्याच भइरहेछ। ल कराउनु, ल कराउनु, म अब भिडियो बनाइदिनु पर्यो। त्यो दिदी कराइरहेछ। ल हुटिङ गरेको चाहिँ कता हो? ल खोटाङ लालीगुराँस समाज र पोखरा खेल्दैछ, खोटाङ र पोखरा।
बसेर भन नि। खोटाङ र पोखरा खेल्दैछ हाफ टाइम पछाडि। ओ कहाँ पुराको उडाएर उसले चाहिँ माटो छ र त लड्दा पनि केही हुँदैन, सबै माटो माटो भरिदिएको छ। अब भोलि चाहिँ फाइनल हो है साथीहरू। ओए झन्डै गोल लाग्यो, किपर लडेर बिजोक। ड्रोन पनि उडाउँदैछ भाइहरूले, उमाथि ड्रोन उडाउँदैछ। ल ल ल आयो बल त यता। दिदी नाच्नु भयो ल अब। आऊ नाच्नु। गेम फेरि स्टार्ट हुन लाग्यो भयो। ए एकैचोटि पल्लो छेउ पुऱ्याउँछ त। रुम्जाटार र मनाङको गेम भइरहेछ ल। रुम्जाटार यता, मनाङ यता। रमाइलो भइरहेछ गेम चाहिँ। यो छोटो छोटो खेलाएको छ नि त, खै कति हो, 15-15 मिनटको होला हौ खेलाएको छ कि, लामो 90 मिनटको खेलाएको छैन, त्यही भएर एकैछिन। आज त कतिवटा गेम खेलाइसकिसक्यो नि, टन्नै खेलाइसक्यो। बिहानदेखि 7 बजेदेखिको अब बेलुकैसम्म गयो, 5 बज्न लागिसक्यो। के भयो साथीहरू? यता चाहिँ हुटिङ गर्दै हुन्छ है ल। रमाइलो भइरहेछ। यहाँ त जाडो चिसो नि हुने रहेछ, बेलुका भएपछि घाम उता गएपछि चिसो हावा आउने रहेछ है, चिसो हावा आउने नि। ज्याकेट लगाइरहेको छु र नि चिसो जाडो भइरहेछ अन्त नि। ओ गाइजहरू झन्डै गोल खायो। अहिले चाहिँ खेलाडीहरूलाई बल्ल शीतल भयो, घाम उता गएर जिउ तातिनु भयो। हामी हेर्ने दर्शकलाई चाहिँ गाह्रो हुने भयो जाडो भएर चिसो हावा चलेर। पल्लो छेउदेखि वल्लो खाना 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 गाइज। अब देख्दैन मैले यहाँ, म माथि बसेको। ल रुम्जाटार र मनाङ है, गुरुङ है गुरुङ, यो चाहिँ गुरुङ भेडा कप। खतरा रमाइलो भइरहेछ, सबै भेडै भेडा, खेल्ने नि भेडा, कराउने नि भेडा भन्न नि नमिल्ने। ओ गाइजहरू के भयो, कहाँ उडाएको त फेरि? औ साथी कराउनु ल, करा करा पुरा थर्कै थर्कै गरेर। ए खेरु जाडो चिसो भएको छ है, गेम पनि चलिरहेछ। आज 5 बजीसम्म होला, अनि भोलि चाहिँ फाइनल। भोलि चाहिँ सबजना ड्रेस लाएर आउनु पर्ने रे। जाडो चिसो भयो, अघि घाम लागेर यहाँ गर्मी हुन्छ, अब घाम गएपछि चिसो है। तपाईँ नि हेर्नु बोल्नु त, मेरो त खोटाङ, तपाईँ कहाँ? खोटाङकै हो? कुन ठाउँको? यता त खोटाङ खोटाङको पनि नचिनेर झन्डै टाढोको भएछ। अब अहिले घर घरै अनि म बाक्सिला। ए यता पछाडि कराउँदैछ, हुटिङ दिँदैछ पुरै।
गोल हाने हो, गोल हाने। यता च्यावान कराउँदैछ ल। उफ्रेको आयो के भएको गाइजहरू लडेर है। ए रमाइलो भइरहेछ गेम हेर्न चाहिँ आज। ल हान हान गाइजहरू हान। मिस भयो। ए गीतै सकियो। ल नाच्नु नाच्नु सही सहीमा।